मन्त्री परिषदको शुक्रबार बसेको बैठकले अविश्वासको प्रस्तावको एक ढिक्का भएर सामना गर्ने निर्णय गर्यो। सरकारबाट माओवादीको बहिर्गमनलाई धोकाको संज्ञा मात्र दिएन, चरम स्वार्थ समेत देख्यो। नेकपा माओवादी केन्द्र अहिले नेपाली कंग्रेससँग काँधमा काँध मिलाएर सरकार गठनमा लागि पर्दा काङ्ग्रेसका एक थरीले माओवादीसँग भएको सम्झौतामा ठाडै असहमति जनाएको छ भने रामचन्द्र पौडेल सत्ताको खेलले मुलुक अनिश्चयको खाडलमा फसेको निष्कर्षमा पुगिसकेका छन्। माओवादी केन्द्रभित्रै पनि केन्द्रीय सचिवालय बैठकमा अध्यक्ष पुष्पकमल दाहालले ओली सरकार छोड्नुको कारणबारे दिएको प्रष्टीकरणले अधिकांशको मन जित्न सकेन। यसले पनि सरकार परिवर्तन हतारमा गरिएको खेल भन्ने प्रष्ट हुन थालेको छ। नेपाली कंग्रेसले शुक्रबार साझा आफ्ना सांसद र जिम्मेवार पदाधिकारीलाई काठमाडौँ उपत्यका नछोड्न र छोडेकाहरूलाई पनि साउन 2 गतेभित्र काठमाडौँ फर्किसक्न उर्दी जारी गर्यो। यद्यपि कंग्रेसका सांसदहरूको ठूलो तब्का अहिले विदेश शहरमा मस्त छ। यस्तै अवस्था बुझेकोले होला संसदमा बहुमत पुर्याएर देखाउन एमालेका केही सदस्यहरूले चर्को स्वरमा चुनौती नै दिन थालिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहितलाई विश्वास भएकैले होला सरकार पक्षधर केही ढुक्क देखिएको छ। ढुक्क यस मानेमा कि विश्वासको मत अविश्वासको प्रस्ताव दर्ता गर्नेहरूले समेत जुटाउन सक्ने छैनन्। तर यता एमाले भित्रको असन्तुष्ट समूह भनिएकाहरूको मौन धारण सरकार परिवर्तनको कदमका लागि सहायक बन्ने विश्वास भने काङ्ग्रेस र माओवादी केन्द्रकारहरूको छ। अब साना दलहरूको कदम के होला? सानो भनिए पनि यस्तो अवस्थामा उनीहरूको भूमिका भने सदैव ठूलो रहँदै आएको छ। अविश्वासको प्रस्तावमाथि व्यवस्थापिका संसदमा साउन 6 गतेबाट बहस आरम्भ हुँदैछ। त्यही छलफलमा हात उठाउनेहरूको आधारमा पनि टाउको गन्ने चलन पुरानै हो। तर निश्चित छ केही समय अब नेपालको राजनीतिमा नसोचिएको खेलहरू पनि हुन सक्छन्, जसको आधारले मुलुकको भाग्य र भविष्य तय गर्ने नै छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।